In the last lecture I had done the concept of ex interest and cum interest अथवा ex dividend and cum dividend को कुराहरू गरे। जहिले पनि तपाईँले के गर्नुपर्छ अरे भन्दाखेरि केडी क्यालकुलेट गर्ने बेलामा के लिनुपर्छ त भनेर भन्दा जस्तै रिडेम्सन भ्यालुमा क्यापिटल गेन अथवा लस के कतिको भयो भन्ने कुरो क्यालकुलेट गर्नु पर्यो भने प्राइस के लिनु पर्यो, एक्स इन्ट्रेस्ट प्राइस लिनु पर्यो। किन भन्दा that's the के भनेर भन्दा ट्रु प्राइस भन्ने कुरो भयो। Got the point. यो भनेको कस्तो हो भनेर भन्दा एउटा मानव के छ अरे भनेर भन्दा भैँसी ब्याउनेवाला छ अरे, बच्चा पाउनेवाला छ अरे। त्यो भैँसीले चाहिँ बच्चा पाउने हुँदाखेरि नै मैले बेच्नु पर्यो भने त्यसको प्राइस के हुन्छ भन्दा that is biased अथवा रिग्ड हुन्छ। किन भन्दाखेरि मैले थोरै मात्र कुरेको भए के गर्न सक्थेँ होला भनेर भन्दा यो जुन भैँसीले बच्चा पाउँथ्यो होला त्यसले तपाईँको चाहिँ बच्चा पाएपछि त्यसको पाडापाडीको पनि के हुने भयो भन्दाखेरि प्राइस हुने भयो आफ्नो, र त्यो भैँसीले पनि दुध दिनेवाला हुन्थ्यो भनेपछि त्यसलाई त मैले के गरेँ भनेर भन्दा त्यागेँ नि। त्यो त्यागेको कुराहरूलाई मैले के गर्छु भन्दा कम्पेन्सेसनको रूपमा एक्स्ट्रा माग्छु तपाईँ के भन्दा पैसा। भनेपछि हाम्रो विदाउट यदि त्यो तपाईँको चाहिँ हाम्रो नभएको भए, पाउने नभएको भए कति हुन्थ्यो भन्ने हिसाबले हामीले के गर्नु पर्यो भन्दा क्यालकुलेट गर्नु पर्यो भने जस्तै हो है। आउनुहोस्, let us move forward to question number 10 हेरौँ। पेज नम्बर कति हो हजुर? 17। हेर्नु यहाँ तपाईँको एक्स डिभिडेन्ड कम डिभिडेन्डको कुराहरू गरेका छन्, त्यो शब्दहरू नबुझ्नु होला भन्ने हिसाबमा हाम्रो के गरिरहेको हो भन्दाखेरि यो क्वेसनलाई गर्न खोजिएको। The present capital structure of Shriram Mill is as follows भन्ने कुरोहरू आयो। इक्विटी सेयर तपाईँको जसको फेस भ्यालु 10 रुपियाँ छ त्यो चाहिँ हाम्रो के भयो अरे भनेर भन्दा 240 मिलियनको के छ अरे भन्दा इक्विटी सेयर क्यापिटल भयो। एकैछिन है पढाउँ के भनेको छ भन्दा क्यापिटल स्ट्रक्चरमा यी कुराहरू छन् अरे भन्ने कुरोहरू दियो। इक्विटी सेयर क्यापिटल जसको फेस भ्यालु 10 रुपियाँ छ त्यसको कति आयो भन्दा 240 मिलियन। रिजर्भ एन्ड सरप्लस तपाईँ के छ भनेर भन्दा 360 मिलियनको तपाईँको छ भन्ने कुरो आयो। अभियसली यो बुक भ्यालुमै होला भन्ने कुरो हामीलाई लाग्छ। त्यसपछि आयो 11% प्रिफरेन्स सेयर जसको फेस भ्यालु तपाईँको चाहिँ 10 रुपियाँ छ त्यसमा तपाईँको कति छ अरे भन्दा 120 मिलियन छ अरे। डिभेन्चर तपाईँको चाहिँ फेस भ्यालु कति छ भनेर भन्दाखेरि 12% डिभेन्चरको फेस भ्यालु 100 छ, 120 मिलियन। एवं रूपले तपाईँको टर्म लोन 14%को हो अरे र यसको कति छ भनेर भन्दा 360 million. The company's equity beta is तपाईँको कति भन्यो भन्दा 1.06। अब तपाईँलाई कन्सेप्ट के को थाहा छ, के हो इक्विटी बिटा, के हो एसेट बिटा भन्ने कुरो तपाईँलाई थाहा छ, ठिक छ। त्यसपछि आयो the yield on a long term treasury bond is तपाईँको कति भन्यो भन्दाखेरि 10%। स्टक मार्केट रिस्क प्रिमियम भनेको के हो, RM minus RF 6% दियो, RF कति दियो 10% भनेर दियो। Current ex dividend equity price is तपाईँको चाहिँ 15 रुपियाँ भन्यो। करेन्ट एक्स डिभिडेन्ड के भन्यो भनेर भन्दाखेरि प्रिफरेन्स सेयरको प्राइस 12 भनेर भन्यो। मानव कम डिभिडेन्ड दिएको भए तपाईँले के गर्नुहुन्थ्यो, एक्समा रूपान्तरित गर्नुपर्ने हुन्थ्यो हो। तर अलरेडी तपाईँको चाहिँ एक्स डिभिडेन्ड प्राइसमा दिएको छ भने तपाईँले के गर्नु परेन भन्दाखेरि थप क्यालकुलेसन गर्नु परेन होइन। Had it been given cum dividend price then तपाईँलाई के भन्थ्यो होला भन्दाखेरि 15 रुपिस चाहिँ तपाईँको चाहिँ के हो अरे भनेर भन्दाखेरि कम डिभिडेन्ड प्राइस हो, 3 रुपिस चाहिँ डिभिडेन्ड पर सेयर हो भने हामीले एक्स डिभिडेन्ड प्राइस कसरी निकाल्ने भन्दाखेरि 15 माइनस 3 गरेर तपाईँले 12 निकाल्नु पर्थ्यो होला, हो कि होइन?
15 रुपिस चाहिँ कम डिभिडेन्ड प्राइस हो, 3 रुपिस चाहिँ डिभिडेन्ड जस्ट पे गरेको हो अरे भन्यो भने के गर्नु पर्यो? एक्सक्लुडिङ डिभिडेन्ड निकाल्नलाई त तपाईँले के गर्नु पर्यो भन्दा 12 पुऱ्याउनु पर्यो। यो त अलरेडी एक्सक्लुडिङ डिभिडेन्ड छ भनेर भनेको छ। त्यसपछि आयो एक्स इन्ट्रेस्ट, यो नि बुझ्नुहुन्छ। डिभेन्चरको केसमा एक्स इन्ट्रेस्ट कम इन्ट्रेस्टको कुरा आउने भयो, सेयरको कुरामा एक्स डिभिडेन्ड र कम डिभिडेन्डको कुराहरू आउने भयो। एक्स इन्ट्रेस्ट डिभेन्चरको मार्केट भ्यालु कति छ अरे? 102 रुपियाँ 50 पैसा भन्ने कुरो आयो। सबै मार्केट प्राइसहरू दियो। कर्पोरेसनको ट्याक्स रेट 40% हो अरे। डिभेन्चर चाहिँ 3 वर्षपछि रिडिम हुनेवाला छ भने तपाईँले के क्यालकुलेट गर्नु पर्यो अरे भनेर भन्दाखेरि ignore the flotation cost and calculate the company's weighted average market cost of capital भनेर भने। मार्केट कस्ट भनेर नदिएको भए पनि हामीले के गर्थ्यौँ? मार्केट कस्ट, मार्केटको आधारमा नै क्वेसन साइलेन्ट छ, निकाल्न सकिन्छ भने नै डब्लुएसिसी बेस्ड अन मार्केट नै गर्छौँ भन्ने कुरा आयो। ल भनेपछि जब मलाई के दिन्छ भनेर भन्दा when you are provided with the information regarding के त भनेर भन्दाखेरि यी कुराहरूको इन्फर्मेसन दिएपछि मैले के गर्नु पर्यो भन्दाखेरि कस्ट अफ क्यापिटल क्यालकुलेट गर्नु पर्यो। सोर्सेस अफ फन्ड के के हो त्यो अनुसारले तपाईँले के गर्नुहोस् भन्दा कस्ट क्यालकुलेट गर्नुहोस्। इक्विटी सेयरको लागि पहिला कस्ट क्यालकुलेट गर्नु पर्यो। कसरी गर्ने सर? सर ग्रोथ रेटको आधारमा गर्ने गर्दथेँ मैले अहिलेसम्मको हिसाबहरू, म ग्रोथ रेट नै क्यालकुलेट गर्न थाल्छु, सकिन्छ? सकिँदैन। भनेपछि यहाँ कुन मोडल लाउनु पर्यो होला त? ल तपाईँले आफैले मैले 6वटा मोडल मध्येमा कुन मोडलबाट तपाईँले कस्ट अफ इक्विटी क्यालकुलेट गर्नुहुन्छ त? क्यापेमबाट गर्छु भनेपछि त्यही लाउनुहोस् न त। भनेपछि calculation of cost of individual sources of fund. खास गरी यो क्वेसनमा केही पनि छैन, जस्ट त्यही एक्स डिभिडेन्ड भन्ने शब्द आएको कारणले गर्दाखेरि मात्र केही अनौठो होला कि भन्ने हिसाबमा झुकिनु परेन। यो एक्स भन्ने शब्दै नदिएको भए पनि के गर्थ्यो होला भन्दा जे मैले अहिले क्यालकुलेसन गर्छु त्यही नै गर्नुपर्ने अवस्था आयो। तर कम डिभिडेन्ड भन्ने क्वेसन आइदियो भने चाहिँ त्यो मिल्दैन है। त्यसरी तपाईँ कम डिभिडेन्ड हो भने पहिला त्यसलाई केमा रूपान्तरित गर्नुपर्छ? एक्स डिभिडेन्डमा रूपान्तरित गर्नुपर्छ भनेर भन्नु खोजेको। भनेपछि पहिला कस्ट अफ इक्विटी कति? केही के गर्नु पर्यो? RF plus RM minus RF into तपाईँको चाहिँ हाम्रो के गर्नु पर्यो? जब तपाईँलाई कस्ट अफ इक्विटी चाहियो, बिटा पनि त के को चाहियो होला? इक्विटीकै चाहियो होला भन्ने कुरो आयो। भन्नुहोस् आरएफ कति? 10% plus RM minus RF is 6% into beta कति दियो? 1.06। कति आयो भनेको 16.36% अरे। यो कस्ट अफ इक्विटी आइहाल्यो। अरू केसेसमा हामीले generally dividend growth model use गर्थ्यो होला भन्ने कुरो हो। त्यसपछि आयो cost of retained reserve and surplus, निकाल्ने कि ननिकाल्ने भन्नुहोस्। Since we are using the market value weight for the calculation of के भनेर भन्दाखेरि WACC, we need not separately के त भन्दाखेरि use the reserve and surplus over here भन्ने कुरोहरू मैले भनिसकेको। यदि बुक भ्यालु वेटको आधारमा मैले क्यालकुलेट गर्नु भने पर्थ्यो होला भन्नु पर्यो। ठिक छ। भनेपछि नेक्स्ट प्रिफरेन्स सेयर केपी, भनेपछि प्रिफरेन्स सेयर सर रिडिमेबल हो कि इरिडिमेबल हो भनेर तपाईँले भन्नु पर्यो। केही भनेको छ र? छैन। फ्लोटेसन कस्ट केही भनेको छ? छैन। छैन भनेपछि के हो त भन्दाखेरि कस्ट कति भन्दा यही 11 हो। होइन, मैले फर्मुलै लाएर निकाल्छु भन्यो भने के गर्नु पर्यो? Dividend is divided by के गर्नु पर्यो? नेट प्रोसिड गर्नु पर्यो। अब नेट प्रोसिड कति मान्ने त नि भन्ने कुरो आयो। यो चाहिँ फेरि 11 भनेर भन्थ्यो होला। यदि के भएको भयो भन्दा नेट प्रोसिड चाहिँ 10 पार भ्यालु तपाईँको जति छ 10मा नै इस्यु भएको हो भनेर मान्यो भने चाहिँ के भयो भन्दाखेरि 11% आउने भयो। होइन, मेरो तपाईँको चाहिँ नेट प्रोसिड भनेको चाहिँ मार्केट प्राइसलाई मान्ने भन्यो भने नि अर्कै आउला भन्ने कुरो आयो। मैले के गर्थेँ, सकिन्छ नेट प्रोसिड आज तपाईँको चाहिँ जारी गर्दा कतिमा पाइन्छ भनेर खोज्थ्यो होला। छैन भनेपछि के गर्नु पर्यो? डिभिडेन्ड कतिको हुने भयो? Can you tell me dividend भनेको 10 रुपिज पर सेयरको छ इन्टु डिभिडेन्डको रेट कति हो? 11%को रेट हो, whole is divide by net proceed कति लिनु पर्यो भन्दाखेरि नदिएको अवस्थामा हामीले नेट प्रोसिड भनेर कुन लिन्थ्यौँ भन्नुहोस् त मलाई। भन्दाखेरि मार्केट प्राइसलाई नै मैले नेट प्रोसिडको आधार मान्थेँ। होइन, मैले तपाईँको चाहिँ हाम्रो के छ त भनेर भन्दाखेरि पार भ्यालुमा नै पार भ्यालु नै तपाईँको नेट प्रोसिड हो भन्यो भने त फेरि के आउँथ्यो? 11% आउँथ्यो। तर यहाँ छैन त्यस्तो कुरो। हामीले नेट प्रोसिड नदिँदाखेरि मार्केट प्राइसलाई के गर्थ्यौँ भन्दा प्रायोरिटीमा लिन्थ्यौँ। कति आयो? 9.17 percentage। त्यसपछि 12% डिभेन्चर रिडिमेबल हो कि इरिडिमेबल? त्यो त आइहाल्नु पर्यो दिमागमा। रिडिमेबल हो। रिडिमेबल हो भने चाहिँ त्यही ढङ्गले मैले के गर्नु पर्यो भन्दाखेरि अगाडि बढ्नु पर्यो। कस्ट अफ डिभेन्चर बराबर रिडिमेबल हो भन्यो भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि formula is I into 1 minus tax rate plus redemption value minus net proceed whole is divided by N whole is divided by RB plus NP whole is divided by 2, same as YTM को फर्मुला। इन्ट्रेस्ट कति छ भन त? 12%, 100को 12% भनेको 12 रुपियाँ। ट्याक्स रेट 40%, 1 minus tax rate भनेको 1 minus 0.4 plus redemption value भनौँ कति आयो? अन्त क्वेसनले के भनेको छ? केही भनेको छ? यतिमा रिडिम हुन्छ भनेको भए मैले लिन्थेँ होला। यतिमै रिडिम हुन्छ भनेर भनेको छैन भनेपछि 100 लिनु पर्यो। पार भ्यालुमा रिडिम हुन्छ भनेर भन्नु पर्यो। अहिलेको प्राइस कति हो डिभेन्चरको? नेट प्रोसिड भनेर कुन लिन्छु भनेर भन्दा यदि दिएको छ भने लिन्छु, छैन भने नि करेन्ट मार्केट प्राइसलाई नै मैले लिनु पर्यो। तर यो 102 रुपिज जुन 5 पैसा तपाईँले लिनुहुन्छ नेट प्रोसिडमा, त्यो चाहिँ make sure that that is तपाईँ के भन्दा एक्स डिभिडेन्ड प्राइस। यो स्योर हुनु पर्यो, यो एक्स डिभिडेन्ड प्राइस हो भनेर स्योर हुनु पर्यो। मानम हाम्रो के छ अरे भन्दा एक्स डिभिडेन्ड अथवा एक्स इन्ट्रेस्ट भन्न खोजेको है। मानम हाम्रो के भन्यो भनेर भन्दाखेरि यहाँ क्वेसनमा कम डिभिडेन्ड भनेर दियो। Cum dividend debenture market value is तपाईँ कति भनेर भन्दा 102 रुपियाँ 50 पैसा भनेर दियो अरे। ठिक छ भन्यो भने तपाईँले चाहिँ एक्स डिभिडेन्ड कसरी बनाउने त भनेर भन्दा यहाँ यो इन्क्लुडिङ the interest कति हो अरे? 102 रुपियाँ 50 पैसा भनेपछि इन्ट्रेस्ट कति हो त सर भनेर तपाईँले भन्नु पर्यो। इन्ट्रेस्ट कति भन्दाखेरि मानम फेस भ्यालु 100को 12% भनेपछि 12 रुपियाँ इन्ट्रेस्ट हो। यो प्राइसमा 12 रुपियाँ इन्ट्रेस्ट पनि जोडिएको छ है भनेर तपाईँले बुझ्नु पर्यो। जब कम इन्ट्रेस्ट भनेको छ भनेपछि त्यसलाई पहिला केमा रूपान्तरित गर्नुहुन्छ? एक्समा रूपान्तरित गर्नुहुन्छ। भनेपछि 102 रुपियाँ 50 पैसामा मैले तपाईँको एक्समा रूपान्तरित गर्ने हो भने 12 रुपियाँ घटाउनु पर्यो, त्यसमा इन्ट्रेस्ट पनि जोडिएको छ है भनेर भनेपछि 102 रुपियाँ 50 पैसामा 12 घटाउँदा कति हुन्छ ल गर्नुहोस् त। हजुर, 90.5लाई नेट प्रोसिड भनेर मान्नुहुन्थ्यो। किन भन्दा हाम्रो यो के हो भन्दा बल्ल एक्स प्राइस हो अथवा एक्स इन्ट्रेस्ट प्राइस हो भनेर तपाईँले यहाँ घटाउने बेलामा के गर्नुहुन्थ्यो भन्दाखेरि 90.5 लिनुहुन्थ्यो होला। के भएको भए? कम डिभिडेन्ड भएको भए। तर यहाँ के आयो भन्दाखेरि एक्स डिभेन्चरको प्राइस भनेर भनेको छ। भनेको कति हो? Can tell me? यता कति हुने भयो? अहिले त एक्स प्राइस नै लिनु पर्यो 102 रुपियाँ 50 पैसा। भन्नुहोस् यहाँ नाफा भयो कि घाटा भयो भनेर भन्दाखेरि कम्पनीलाई घाटा भयो कि नाफा भयो भन्दा नाफा भयो भन्नु पर्यो। किन? 102 रुपियाँ लिएर कति मात्र फिर्ता गर्नु परेको छ? 100 मात्र फिर्ता गर्नु परेछ। डिभाइड बाई 3 वर्ष होल is divided by भन्नुहोस् कति? आरबी प्लस एनपी भनेको गर्नुहोस् त। त्यसपछि कति आयो केडी? 6.29। ठिक छ, मैले एक्स्ट्रामा यहाँ लेखिदिएँ। What would be the changes in your answer? Would be changes in KP and KD if the price were, if the current MPS of लेखौँ है preference share and debt were, मानौँ के भन्ने हो भनेर भन्दाखेरि cum dividend and cum interest price. What would be the changes in KP? Cost of preference share र cost of debt मा के चेन्ज आउने थियो यदि तपाईको के भएको भए भन्दा त्यो प्रिफरेन्स सेयरको करेन्ट मार्केट प्राइस र डेप्टको करेन्ट मार्केट प्राइस चाहिँ के थियो अरे भन्दाखेरि कम डिभिडेन्ड र कम इन्ट्रेस्ट भएको भयो। मैले केहीमा के चेन्ज आउँछ भनिनँ, ठिक छ। केहीमा तपाईँको चाहिँ हाम्रो ल ठिक छ यो एक्सै हो अरे, अरू चाहिँ तपाईँ के हो अरे भनेर भन्दाखेरि कमवाला प्राइस हो अरे भनेर भन्यो भने नि के चेन्ज हुन्छ तपाईँको एन्सरमा अथवा तपाईँको केपी र के डीमा भन्ने कुरो आयो। भनेपछि कम डिभिडेन्ड हो भने नि मैले पहिला के निकाल्नु पर्यो? एक्स डिभिडेन्ड प्राइस निकाल्नु पर्यो। Therefore ex dividend price is equal to cum dividend price minus योमा भएको डिभिडेन्ड कति हो, डिभिडेन्ड पर सेयर। ठिक छ, it is as good as, गाह्रो कुरै छैन। मानौँ यो घरको मूल्य कति हो भनेर भन्दाखेरि यो घरको मूल्य 1 करोड हो, तर यो फर्निस्ड घर छ, त्यही कारणले गर्दा यो घरको मूल्य कति हो रे भनेर भन्दाखेरि 1 करोड मानौँ तपाईँको चाहिँ हाम्रो कति भनेर भन्दा 1 करोड 20 लाख हो रे, फर्निस्ड भएको कारणले गर्दा। ठिक छ, भनेपछि घरको मूल्य मात्र ट्रु मूल्य कति त नि भन्दा यो 20 लाख त तपाईँ के रहेछ फर्निचरको कारणले गर्दा नि। भनेपछि यो 20 लाख भनेको के को मूल्य हो? फर्निचरको मूल्य हो। ट्रु भ्यालु अफ बिल्डिङ कति हो भन्दाखेरि तपाईँले के भन्नु पर्यो? एक्सक्लुडिङ the furniture भन्नुको मतलब excluding this 20 lakh true value कति हो भन्दाखेरि तपाईँले कति भन्नु पर्यो? 1 करोड हो भन्नु पर्यो। ठिक हो कुरो। भनेपछि कम डिभिडेन्ड प्राइस कति दियो अरे प्रिफरेन्स सेयरको 12 रुपियाँ, जसमा हाम्रो के भनेको छ भनेर भन्दाखेरि डिभिडेन्ड पनि छ अरे। Let us से अहिले क्वेसनमा त छैन भन्यो, तर मानौँ छ भनेर दियो भने नि के गर्नुहुन्थ्यो भनेर मैले सोधेको। पहिला एक्स डिभिडेन्ड प्राइस निकाल्थेँ सर। एक्स डिभिडेन्ड प्राइस भनेको डिभिडेन्ड कति छ भनेर निकाल्नु पर्यो। डिभिडेन्डको रेट सर मलाई 11% दिएको छ हो, कति प्रतिशत? 11% भनेर दिएको छ मलाई। पार भ्यालु दिएको छ तपाईँको चाहिँ 10 रुपियाँ, भनेपछि 10 को 11 भनेको कति हो? 1 रुपियाँ 10 पैसा। 10 rupees per share is the par value, जसमा 11% लगाउनु पर्यो अरे। 1 रुपियाँ 10 पैसा घटाउनुहोस् त कति हुन्छ? 10 रुपियाँ 90 पैसा आउँछ सर, यही हो। त्यस्तै एक्स इन्ट्रेस्ट प्राइस भने के भयो? कम इन्ट्रेस्ट प्राइस, यसलाई के भनिन्छ? मैले सायद त्यहाँ बोन्ड भ्यालुएसनमा भनिनँ होला। यसलाई तपाईँको चाहिँ हाम्रो के प्राइस भनिन्छ भन्दाखेरि डट्टी प्राइस भनिन्छ। डट्टी प्राइस भनेको के त भन्दा this is not clean, यसमा तपाईँको चाहिँ इन्ट्रेस्ट पनि जोडिएको छ भनेर बुझ्नु पर्यो। What is dirty price भनेर तपाईँको सोध्यो अरे भनेर भन्यो भने तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि that is कम इन्ट्रेस्टको प्राइस। यसलाई एक्स इन्ट्रेस्ट प्राइसलाई हामीले बोन्ड भ्यालुएसनमा के पनि भन्छौँ भन्दा this is called clean price. यसमा दाग छ, गन्दगी छ। के को गन्दगी छ भन्दाखेरि भविष्यमा आउने इन्ट्रेस्ट पनि जोडिएको छ। त्यो दागलाई फाल्नुहोस्, लुगा धुने बेलामा सर्फ एक्सेल युज गर्नुहुन्छ होला। यहाँ तपाईँले के गर्नु पर्यो भनेर भन्दाखेरि भएको इन्ट्रेस्ट पोर्सनलाई हामीले के गर्नु पर्यो, हटाउनु पर्यो। इन्ट्रेस्ट कति इन्भल्भ छ भनेर हेर्नु पर्यो। भन्नुहोस् प्राइस कति दियो, 102 रुपियाँ 50 पैसा हो। यसमा के गर्नुहोस् अरे भन्दा इन्ट्रेस्ट घटाउनुहोस्। इन्ट्रेस्ट कति हो रेट? 12% डिबेन्चर भनेको छ। 12% 102कै लगाउँ कि के को लगाउँ? जहिले पनि तपाईँको चाहिँ interest is calculated on the par value भनेर भन्नु पर्यो। भनेपछि 102 रुपियाँ 50 पैसा माइनस तपाईँको चाहिँ हाम्रो 12 भनेको कति आयो? 90 रुपियाँ 50 पैसा। भनेपछि के चेन्ज आउने रहेछ त? अब त कुरा बुझिहाल्नु भयो। देयरफोर केपी ओली होइन, हाम्रो के हो त भनेर भन्दा कस्ट अफ प्रिफरेन्स सेयर कति त भन्दा डिभिडेन्ड कति थियो? D is divide by NP. D भने कति भन्दा सेम 11 रुपियाँ हो कि कति हो? 1.1 कसरी निकाल्नु भयो भन्दा 10 रुपिसको पार भ्यालुमा 11% लगाएँ, 1.1 हो। 10 रुपिसको प्राइसमा 11%को रेट लगाएँ, होल is divide. अब नेट प्रोसिड भने कुन त भन्दाखेरि एक्स डिभिडेन्ड प्राइसलाई लिनु पर्यो भनेको मतलब 10 रुपियाँ 90 पैसालाई लिनुहोस् भनेर भन्नु पर्यो। कति आयो? 10.09% हो। यसरी नै तपाईँको केडी के हुने भयो? Same formula, I into 1 minus tax rate plus formula same हो, जस्ट एनपीमा फरक आयो। RB minus NP whole is divide by N whole is divided by RB plus NP whole is divided by 2। Interest भन्नुहोस् 12 रुपियाँ, ट्याक्स रेट 40% प्लस आरबी कति 100 नै, तर नेट प्रोसिड कति दिनु पर्यो? 90 रुपियाँ 50 पैसा ex interest price whole is divided by कति 3 वर्ष whole is divided by 100 plus 90.5 is divide by 2। गर्नुहोस् त कति निकाल्नु? हजुर 10.89% 89 गर्न सकिन्छ। अब व्याक क्यालकुलेट गरेर डब्लुएसिसी भन्यो भने मैले रेट कुन लिनु पर्यो? यो लिनु पर्यो तपाईँ कम भन्दा। तर हाम्रो क्वेसनमा त तपाईँ के भनेको छैन भनेर भन्दाखेरि कम भनेकै थिएन, सबै तपाईँ के भनेको थियो भनेर भन्दा एक्स नै भनेको थियो। ल अब के चाहियो मलाई? केटी पनि चाहियो। कस्तो केटी भनेर भन्दा कस्ट अफ टर्म लोन। ठिक छ, यसमा त केही गर्नै परेन। 14%को तपाईँको चाहिँ टर्म लोनको रेट छ भनेपछि त्यसलाई पोस्ट ट्याक्स गरिदेऊ न त। Post tax cost of term loan कति भयो? 14% हो खास गरी, तर ट्याक्स रेटलाई एक्सक्लुड गरौँ अरे, इन्टु 1 माइनस 0.4 कति आयो? 8.4%। अब त डब्लुएसिसी क्यालकुलेट गरिदिनुहोस् सर भनेर तपाईँले भन्नुभयो, मैले के गरिदिएँ भनेर भन्दा यहाँ हालिदिएँ। Sources of fund, cost of fund, market value, मानौँ वेट भन्नु पर्यो र वेट इन्टु कस्ट, त्यही चिजको रिपिटेसन फेरि टाइम एन्ड अगेन। के के आयो फर्स्टमा? इक्विटी सेयर क्यापिटल, त्यसपछि आयो preference share capital, debenture, term loan, ठिक छ। पहिला मार्केट भ्यालु भनिदियो नि त, अथवा कस्ट भनिदियो, कति कति छ? 16.36 हो इक्विटी सेयरको। मैले पहिला एक्सकैवाला हो है मैले गर्न खोजेको। अब कमवाला त अटोमेटिकली केई र केपी चेन्ज गरेपछि त्यही अनुसारले चेन्ज हुन्छ, अरू कुरो केही चेन्ज हुने भएन। 9 रुपियाँ 17 पैसा कसको? प्रिफरेन्स सेयरको 9.17, अनि डिबेन्चरको 6.29, टर्म लोनको 8 पोइन्ट कति भन्नुभयो? 4%। मार्केट भ्यालु निकाल्नु पर्यो। मार्केट भ्यालु कति दिएको छ? एउटा सेयरको मूल्य कति दियो त भनेर भन्दाखेरि अहिलेको कति दिएको छ? एक्स। यो पनि एक्स प्राइसमा लिने हो। तपाईँले मार्केट भ्यालु लिँदाखेरि पनि यहाँ जुन मार्केट भ्यालु लिनुहुन्छ यो पनि तपाईँको यदि कममा छ भने केमा लिने? एक्सवालामा लिने। जहिले पनि क्यालकुलेसन गर्दाखेरि मैले नोटमै लेखाइसकेँ, फर the calculation of तपाईँको WACC and cost of डेप्ट हामीले के गर्नुपर्छ भनेर भन्दा एक्स प्राइसमा नै लिनु पर्यो। भनेपछि भन्नुहोस् त, हाम्रो इक्विटी सेयरको एउटाको प्राइस कति भने? एक्स प्राइस कहाँ 10 रुपियाँ भने र 15 भनेको छ नि। 10 त हाम्रो के हो? पार भ्यालु हो। मैले पार भ्यालुमा ल्याउने होइन कि तपाईँ केमा ल्याउनु पर्यो? मार्केट भ्यालुमा ल्याउनु पर्यो भन्ने कुरो आयो। भनेपछि मार्केट भ्यालुमा ल्याउनुहोस् त के भयो? कतिवटा चाहियो कि चाहिएन? चाहियो। कतिवटा? 24 मिलियनवटा। 24 मिलियनलाई कतिले मल्टिप्लाई गर्नु पर्यो? 15को प्राइसले मल्टिप्लाई गर्नु पर्यो। यो केसमा इक्विटी सेयरको तपाईँको चाहिँ मार्केट भ्यालु ल्याउनुलाई। प्रिफरेन्स सेयरको मार्केट भ्यालु कतिवटा? 12 मिलियनवटा इन्टु कतिले मल्टिप्लाई गर्नु पर्यो? मैले 12ले नै मल्टिप्लाई गर्नु पर्यो हो। यो 144 आयो तलको, माथिको कति हो भन्नुहोस्? 24 इन्टु 360 मिलियन। एट लास्ट डिबेन्चरको, डिबेन्चर पनि कतिवटा? 12 मिलियनवटा होइन, 1.2 मिलियनवटा इन्टु भन्नुहोस् कति छ प्राइस? 102 रुपियाँ 50 पैसा। 1.2 इन्टु 102 रुपियाँ 50 पैसा गर्नुहोस्, कति भयो? हजुर, 123। अब आयो टर्म लोन। टर्म लोनको त मार्केट भ्यालु छैन भनेपछि बुक भ्यालु नै मार्केट भ्यालु हो भन्दै 360ले नै काम चलाउँछ भनेपछि भन्दै जानुहोस्। त्यही कुरा कहाँ फिल गर्ने हो भन्नुहोस् त? यो कति इन्टु कति थियो इक्विटी सेयर? 24 मिलियन इन्टु 15 गरेँ मैले, कति आयो? 360 मिलियन। यहाँ प्रिफरेन्स सेयरमा 12 million into 12 rupees per preference share भने कति भयो? 144 मिलियन। यता 1.2 मिलियन इन्टु तपाईँको चाहिँ यतिवटा सेयर इन्टु के गर्नु पर्यो? एउटाको प्राइस 102 रुपियाँ 50 पैसा भन्दाखेरि 123 मिलियन आउँछ अरे साथीहरूले भनेको। लास्टमा कति छ? 360 नै हो। यसको मार्केट भ्यालु छैन भनेपछि 360 नै हो भनेर भन्नु पर्यो। ल जोडौँ त कति आयो टोटल मार्केट भ्यालु? हजुर, 987। ल वेट निकाल्नुहोस् अनि मल्टिप्लाई गर्नु। 360 प्लस 144 प्लस 123 प्लस 360 987 भयो, 0.36, यता 0.15, 0.12। ब्यालेन्सिङ फिगर 1 पुऱ्याउनलाई कति चाहियो? 0.36 plus 0.15 plus 0.12 minus 1, 0.37। ठिक छ। Weight into cost 0.36 into तपाईँको 16.36 M plus 5.8896। त्यसपछि आयो तपाईँको 9.17 इन्टु तपाईँको चाहिँ 0.15 M plus 1.3755। त्यसपछि 6.29 into 0.12 M plus 0.75 48 at last 8.4 into 0.37 M plus 3.108 MRC गरौँ, कति आयो? टोटल 11.3% जस्तो तपाईँको चाहिँ आयो, 13%। अब सायद क्यालकुलेटर चलाउनु त तपाईँलाई आउँछ, एम प्लस एम प्लस भनिरहँदाखेरि कुनै कुनै क्यालकुलेटरमा पहिल्यै मेमोरीमा बस्ने खाले क्यालकुलेटर छ भने पहिला क्लियर नगरेसम्म, एमआरसी नगरेसम्म अगाडि नबढ्नुहोस्। जुन मैले म्याथ्स पढाउँदाखेरि धेरैचोटि भनिसकेको कुरो हो। तर यस्तो क्यालकुलेटर, यो क्यालकुलेटरमा मेमोरीमा बस्दैन भनेपछि तपाईँ ढुक्क भयो। कुनै क्यालकुलेटरमा यहाँ एम भनेर लेखिराखेको हुन्छ, त्यो लेखिराखेको क्यालकुलेटरमा चाहिँ के गर्नुहोस् भन्दा तपाईँले काम गर्ने बेलामा एमआरसी नथिचेसम्म यो एम प्लस युज गर्ने होइन। मेमोरी क्लियर भनेको त्यो। ठिक छ, मुभिङ फरवर्ड, अगाडि बढौँ। क्वेसन नम्बर 14 उठाएर भ्याइन्छ कि भ्याइँदैन? 14 उठाउनु पर्ने 14 हो, सायद भ्याइएला। आज 9 बजीसम्म मात्र लिन्छु मैले, त्यसपछि 9:30 बजी मदन सर लिनुहुन्छ है। पढाउनु त के भनेको छ भन्ने कुरो थोरै अलिकति टेक्निकल क्वेसन्स छ। क्वेसन नम्बर 14 पढाउँ। The equity बिटा, हेर्नुहोस्, पढ्नुहोस् question 14। The equity beta of Fence company is 0.9। पढौँ है, 0.9 छ अरे फेन्स भन्ने कम्पनीको इक्विटी बिटा भन्ने कुरो आयो। The company has issued 10 मिलियनवटा तपाईँको अर्डिनरी सेयर्स भन्ने कुरो दियो। The market value of each ordinary share is 7.5 रुपियाँ भन्ने कुराहरू पनि दियो। इक्विटी बिटा 0.9 छ अरे, 10 मिलियनवटा अर्डिनरी सेयर जारी भइसकेको छ अरे। Market price of the ordinary share is तपाईँको के भन्यो भन्दाखेरि 7.5 रुपियाँ भनेर दियो। The company is also finance by 7% bond with the nominal value of 100 per bond भन्ने कुरोहरू भयो, which is to be redeemed in 7 years time भनेर भनेको छ। 7 वर्षमा तपाईँको रिडिम हुने अरे एट अ नोमिनल भ्यालु भनेपछि नभने पनि मैले रिडिम गर्ने बेलामा के गर्थेँ, पार भ्यालु नै रिडिम गर्थेँ भन्ने कुरोहरू थाहा छँदैछ। The bond has the total तपाईँको नोमिनल भ्यालु अफ 14 मिलियन भन्ने कुरोहरू भयो। भनेपछि कतिवटा बोन्ड छ भन्ने भन्न सक्नुहुन्छ। कतिवटा बोन्ड भन्दा 0.14 मिलियनवटा बोन्ड छ भन्ने कुरोहरू मलाई के भयो भन्दाखेरि थाहा भयो भन्ने कुरोहरू आयो। त्यसपछि आयो यो चाहिँ तपाईँको चाहिँ अर्डिनरी सेयर यति रुपियाँको होइन कि यतिवटा भन्ने कुरोहरू दिएको छ, त्यो कुरोहरूलाई पनि के गर्नुहोस् भन्दाखेरि ध्यानमा राख्नु है। त्यसपछि आयो interest on the bond has just been paid भनेर भन्यो, and the current market value of each bond is कति भन्यो भन्दाखेरि 107 रुपियाँ 14 पैसा। सर यो भनेको के हो? इन्ट्रेस्ट बोन्डको तपाईँ के गरिसक्यो अरे भन्दाखेरि तिरिसक्यो अरे, जस्ट तिर्यो अरे, र current market price of bond चाहिँ कति हो अरे भन्दा 107 रुपियाँ 14 पैसा हो भन्नुको मतलब this is ex interest price भनेर भनेको। ठिक छ, इन्ट्रेस्ट तिरिसक्यो, जस्ट तिर्यो, तिरेपछिको तपाईँको प्राइस हो अरे भनेपछि यसमा इन्ट्रेस्टको कम्पोनेन्ट छैन। जुन हामीलाई चाहिएको पनि के हो, एक्स इन्ट्रेस्ट प्राइस नै हो। होइन इन्ट्रेस्ट तिर्नेवाला छ यतिको भनेर भन्ने भने फेरि मैले के बुझ्नु पर्यो भन्दा यो त कम इन्ट्रेस्ट हो, मैले एक्स इन्ट्रेस्टमा लानु छ है भनेर भन्नु पर्यो। यहाँ त इन्ट्रेस्ट तिरिसक्यो, तिरिसकेपछिको प्राइस हो भने चाहिँ यसमा के छैन भन्दाखेरि इन्ट्रेस्ट छैन भनेर भन्नु पर्यो।
Fence company in plans to invest in a project which is different to the existing business operation. यस्तै पढाएको थिएँ मैले कहाँ, the application of के भनेर भन्दाखेरि equity beta and asset beta भनेर पढाएको थिएँ हो। जहाँ सिजी कम्पनी जसको वाइवाई चाउचाउ बनाउने अथवा म्यानुफ्याक्चरिङसँग तपाईँको चाहिँ हाम्रो के थियो भन्दा ऊ रुबरु थियो, 20 वर्षसम्म उसले के गरेको थियो भन्दा त्यही चाउचाउ बनाउने काम गरेको थियो भने अहिले उसले तपाईँको चाहिँ एउटा नयाँ ठाउँमा लगानी गर्न जाँदैछ, टेलिकम्युनिकेसन सेक्टर अथवा IT सेक्टरमा भनेर भनेको थियो। यस्तै यो फेन्स भन्ने कम्पनीले के गर्दैछ अरे भन्दा हाम्रो डिफरेन्ट बिजनेसमा लगानी गर्दैछ। त्यही कारणले गर्दा अब उसले के गर्यो अरे भन्दा एउटा प्रक्सी कम्पनीको चाहिँ सेट गरेछ भन्दाखेरि हेक्स एज the project भन्नुभयो, ठिक छ। यसलाई हामीले के भन्नु पऱ्यो, Hex company is a proxy company. त्यो कन्सेप्ट लिङ्क गर्नु पऱ्यो जुन मैले के गरेको थिएँ भन्दा पोर्टफोलियो म्यानेजमेन्टमा पढाएको थिएँ। The equity beta of the Hex is तपाईँ कति भन्यो भनेर 1.2 भनेर भन्यो। यसको इक्विटी बिटा कति छ अरे, 1.2 छ अरे। And the company has the तपाईँ के भन्यो भन्दाखेरि इक्विटी मार्केट भ्यालु अफ कति भन्दाखेरि 54 मिलियन र मार्केट भ्यालु अफ डेप्ट कति छ अरे भनेर भन्दाखेरि 12 मिलियनको छ अरे भन्ने कुरो आयो, ठिक छ। यो पनि इक्विटी बिटा 1.2 अरे। यस्तै तपाईँको चाहिँ हाम्रो इक्विटी मार्केट भ्यालु 54 मिलियनको छ अरे। इक्विटीको मार्केट भ्यालु भनेको मार्केट क्यापिटलाइजेसन अफ कसको, यो कसको हो 54 मिलियन, हेक्सको कि फेन्सको भन्दा यो प्रक्सी कम्पनी हेक्सको हो। त्यस्तै डेप्ट पनि तपाईँको हेक्सको कति छ अरे, 12 मिलियन मार्केट भ्यालुमा भनेर भनेको छ है। बुक भ्यालु छुट्टै होला उसको, मार्केट भ्यालुमा मैले रूपान्तरित गरेँ भने यति यति हो भन्ने कुरो आयो। रिस्क फ्री रिटर्न 4%को अरे। त्यस्तै तपाईँको चाहिँ हाम्रो average stock of market RM कति दियो, 11% दियो। बोथ कम्पनी पेज तपाईँ के भन्यो भनेर भन्दा 20% tax per year. You need to calculate the तपाईँ के भन्नु पर्यो भनेर भन्दा weighted average cost of capital of Fence भनेर भन्नु पर्यो। अब कारण अथवा गाह्रो अवस्था मलाई के हो भनेर भन्दा एउटा मैले नयाँ सेक्टरमा लगानी गर्न जाँदैछु, नयाँ सेक्टरको मेरो तपाईँको के छ भनेर भन्दाखेरि लगानी गर्दाखेरिको मेरो कस्ट अफ इक्विटी कति हुन्छ भन्ने कुरो मलाई निर्धारण गर्न गाह्रो भयो। भनेपछि मैले एउटा प्रोक्सी कम्पनी लिन्छु, त्यो प्रोक्सी कम्पनीको इक्विटी बिटा नै मेरो इक्विटी बिटा हो भन्न पाइ कि नपाइ? भनेपछि जति रिस्क तपाईँको चाहिँ त्यो प्रोक्सी कम्पनीमा इन्भल्भ छ त्यति नै मेरो मान छ भनेर त्यस्तै भन्थ्यो मैले। भनेपछि उसको इक्विटी बिटा नै मेरो इक्विटी बिटा हो भनेर भन्थेँ मैले, कि के भन्थेँ? अँ भन्नुहुन्छ। अब मैले त्यस्तो भनेको थिइनँ। के भनेको थिएँ भनेर भन्दा अब त्यो भने तपाईँले रिभाइज गर्नु भएको छैन भन्ने कुरो थाहा हुन्छ। के भनेको थिएँ भनेर भन्दाखेरि we can not equate the equity beta of तपाईँको सच प्रक्सी कम्पनी विथ तपाईँको चाहिँ हाम्रो इक्विटी बिटासँग इक्वेट गर्न मिल्दैन। किन भन्दाखेरि equity beta depends on two things भनेर भनेको थियो। एउटा के, क्यापिटल स्ट्रक्चर, डेप्ट इक्विटी मिक्स उसको के थियो र मेरो के थियो, उसको डेप्ट इक्विटी मिक्स जे छ मेरो पनि त्यही हुनुपर्छ भन्ने जरुरी छैन। त्यही कारणले गर्दाखेरि तपाईँको चाहिँ हाम्रो के हुन्छ भनेर भन्दाखेरि दुईवटा चिजमा डिपेन्डेन्ट, एउटा क्यापिटल स्ट्रक्चरमा, अर्को केमा भन्दा पर्फर्मेन्स, भन्नुको मतलब बिटा एसेटमा पनि के छ भन्दाखेरि डिपेन्डेन्ट छ, पर्फर्मेन्स अफ बिजनेसमा पनि डिपेन्डेन्ट छ। भनेपछि मैले इक्वेट गर्न के पाउँछु, उसको इक्विटी बिटा नै मेरो इक्विटी बिटा हो भनेर भन्न पाउँदिनँ। र्यादर मैले के भन्न पाउँछु भनेर भन्दा उसको बिटा एसेट नै मेरो बिटा एसेट होला भन्न पाउनु पर्यो। किन भन्दा beta asset is solely and solely dependent on performance of business and not dependent on के भनेर भन्दाखेरि क्यापिटल स्ट्रक्चर भन्नु पर्यो, ठिक छ। भनेपछि अहिले मैले पत्ता लगाउनु पर्ने के हो भन्दाखेरि फेन्स भन्ने कम्पनीको चाहिँ बिटा, इक्विटी बिटा पत्ता लगाउनु पर्ने, तर म नयाँ सेक्टरमा लगानी गर्दैछु, त्यही कारणले गर्दा मलाई मेरो इक्विटी बिटा थाहा भएन। भनेपछि मैले के गर्नु पर्यो भनेर भन्दाखेरि उसको बिटा एसेट एउटा प्रोक्सी कम्पनी तपाईँको चाहिँ हाम्रो के छ भनेर भन्दाखेरि हेक्स भन्ने छ, त्यो हेक्स भन्ने प्रोक्सी कम्पनीको बिटा एसेट नै मेरो बिटा एसेट हो भनेर भन्ने हिसाबले मैले चल्नु पर्यो, ठिक छ। यो क्वेसनलाई लिङ्क के गर्नुहोस्, लिङ्क the concept of के भनेको थिएँ मैले, युज अफ अथवा एप्लिकेसन अफ बिटा एसेट भनेर मैले पढाएको थिएँ इन पोर्टफोलियो म्यानेजमेन्ट।
त्यतिखेर हिसाब गरेको थिएन र मैले त्यहाँ भनेको थिएँ मैले कस्ट अफ क्यापिटल पढाउँदाखेरि के गर्छु भन्दा यसलाई युज गर्छु भनेर। कहाँ हो भन्ने कुरो त याद आयो होला सायद। हियर मैले त्यही कुरा भनेको थिएँ, here we can not equate beta equity of Hex भनेपछि प्रक्सी कम्पनी। मैले त्यत्रो चर्चा त्यहाँ गरिसकेँ भनेपछि यहाँ फेरि चर्चा मैले गर्दिनँ त्यही कुरा, त्यही भएर भ्याउने भयो होइन भने 9 बजीसम्म मैले यो क्वेसन त्यही कन्सेप्ट लिन थाल्यो भने भ्याउँथिनँ होला। Here we cannot equate beta equity of Hex proxy company with beta equity of Fence because किन हो भन्नुहोस् त? Because beta equity also depends on, also भन्नुको मतलब अरू कुरामा पनि डिपेन्ड होला, also depends on capital structure भने debt equity mix of company which might be different between the company under valuation. Company under valuation भनेको जसको हामीले के गर्नुपर्ने थियो भन्दा बिटा इक्विटी निकाल्नु पर्ने थियो। यो केसमा कम्पनी अन्डर भ्यालुएसन को हो? Fence in this case. And को कसको बिचमा डिफरेन्ट हुन सक्छ अरे भन्दा different between the company under valuation and proxy company. हाम्रो क्वेसनमा भन्नुहोस्, हेक्स इन क्वेसन। रादर मैले के गर्नु पाउँछु, we can equate, rather we can equate beta asset of two companies. ठिक छ, यो त भन्नु पाएँ। भनेपछि can you tell me how much is the beta asset? के थियो बिटा एसेटको फर्मुला भन्दा, अब फर्मुलै घोक्न थाल्नुभयो भने त मैले भनिहालेँ त्यो सम्भव कति एक्सटेन्टसम्म छ कति छैन। के भनेको थिएँ भन्दा एउटा ब्यालेन्स सिटमा दुईवटा साइड हुन्छ, एउटा एसेट साइड र लाइबिलिटी साइड। एसेट साइडले तपाईँको चाहिँ बिटा एसेट दिन्छ भने त्यो एसेटमा फाइनेन्स गर्ने कसले हो भन्दा डेप्टले, र अर्को कसले भन्दा इक्विटीले। भनेपछि यदि फाइनेन्सिङ डेप्ट र इक्विटीले गर्छ भनेर भन्यो भने त्यसको भार पनि, त्यो एसेटमा भएका रिस्कका भारहरू पनि कसले लिनुपर्छ भनेर भनेको थिएँ भन्दा एसेट र लाइबिलिटीले लिनुपर्छ भन्ने हिसाबमा फर्मुला बनाइएको थियो। जी, the formula was the beta asset is distributed by equity and तपाईँको चाहिँ के भनेर भन्दाखेरि डेप्ट इन प्रपोर्सन टु the तपाईँ के भनेर भन्दा उनीहरूको इन्भेस्टमेन्ट एमाउन्ट भनेर भनेको थिएँ। बिटा इक्विटी इन्टु आफ्नो तपाईँको वेटेड एभरेज लिने भने equity is divide by equity plus डेप्ट into 1 minus tax rate भनेर भन्ने थियो, प्लस डेप्टले पनि बाँड्नुपर्छ भनेर भनेको थिएँ हो, into डेप्ट is divided by equity plus डेप्ट into 1 minus tax rate. तर काम चोर भने जस्तै हाम्रो तपाईँको रिस्क लिन्न भन्ने कसले भन्छ अरे, डेप्टले मैले रिस्क लिन्न भनेपछि यति जिरो हुन्छ, बिटा डेप्ट जिरो हुने बित्तिकै यो पोर्सन सबै जिरो भयो। अनलेस अदरवाइज क्वेसनले बिटा डेप्ट यति हुन्छ भनेर नदिएसम्म त मैले के मान्नु पर्यो, जिरै मान्नुहोस् भनेर भनेको थिएँ, त्यही मान्नु पर्यो। मान्दाखेरि तपाईँको बिटा एसेट कति भयो, यो कसको, हेक्सको है, बिटा एसेट हेक्सको भनेपछि बिटा इक्विटी पनि कसको लिनु पर्यो, हेक्सकै लिनु पर्यो। भन्नुहोस् बिटा इक्विटी कति छ हेक्सको, क्वेसनले भनेको छ 1.2 प्लस इन्टु इक्विटीको मार्केट भ्यालु कति छ हेक्सको, कति 54 million is divided by 54 million plus डेप्ट कति हो 12 million, 12 million into tax rate पनि गरौँ, 1 माइनस ट्याक्स रेट 20%। किन 1 माइनस ट्याक्स रेट गर्छ भने पनि मैले के गरिसकेँ भन्दा लास्ट लेक्चरमै भनिसकेको छु। To consider the tax saving हामीले के गर्छौँ भन्दाखेरि यो भन्छौँ। भनेपछि मलाई चाहियो beta asset 1.2 million, sorry 1.2 into 54 is divided by 12को 80% plus तपाईँको 54 भनेको 63.6 मिलियन। 1.2 इन्टु 54 is divided by कति गर्नु पर्यो 63.6, 1.0, ल 2 नै भनिदिउँ न। Hence we have here also proved that beta equity is greater than तपाईँ के भनेर भन्दा बिटा एसेट भन्ने कुरोहरू उहाँ पनि धेरै ठाउँमा प्रुभ गर्दै हिँडेको थिएँ मैले, यहाँ पनि तपाईँ के भयो भन्दा प्रुभ भयो। यदि तपाईँको क्यापिटल स्ट्रक्चरमा के छ भने डेप्ट छ भने। अब can I equate this with beta asset of Fence? फेन्सको बिटा एसेटसँग तपाईँको लिङ्क गरौँ। Linking beta asset of Hex with beta asset of तपाईँ के फेन्स। मलाई चाहिएको बिटा एसेट कि बिटा इक्विटी? मलाई चाहिएको त बिटा इक्विटी हो नि, किन भन्दा मलाई चाहिएको के हो? केही हो। केही भनेपछि मलाई के चाहियो भन्दा बिटा इक्विटी चाहियो। बिटा इक्विटी भएपछि मैले क्यापएम युज गर्दै RF plus RM minus RF into beta equity गर्छु। फेरि बिटा इक्विटी कसको चाहियो मलाई भन्दा बिटा इक्विटी मलाई हेक्सको भएर भएन नि, मलाई कसको चाहियो भनेर भन्दाखेरि फेन्सको चाहियो भन्ने कुरो भयो। भनेपछि let us calculate. फेरि त्यही फर्मुला लाउँदै बिटा एसेटलाई मैले इक्वेट गर्दै बिटा एसेट अफ फेन्स भनेको के हो भन्दाखेरि can I say beta equity of Fence into के गर्नु पर्यो, फेरि आफ्नो इक्विटी is divide by आफ्नो equity plus डेप्ट into 1 minus tax रेटै गर्नु पर्यो फेरि। ल अब जेनरली यो इक्विटी र डेप्ट पनि सकिन्छ भने नै मार्केट भ्यालुमा लिने हो। जस्तै मैले तपाईँको चाहिँ हाम्रो के गरेँ, यहाँ पनि मार्केट भ्यालुमा लिएँ। यहाँ हामीले जे काम गरेछौँ यो सकिन्छ भने मार्केट भ्यालुमा क्यालकुलेट गरौँ भन्ने कुरो भयो। मार्केट भ्यालु कति छ? छ भने नै मार्केट भ्यालु, छैन भने बुक भ्यालुको आधारमा पनि म अगाडि बढ्छु। जस्तै यहाँ के भन्यो भनेर भन्दाखेरि 110 मिलियनवटा अर्डिनरी सेयर छ जसको तपाईँको चाहिँ भ्यालु कति छ एउटा सेयरको भन्दा 7.5 रुपियाँ। भनेपछि इक्विटीको भ्यालु कति भयो, मार्केट क्यापिटलाइजेसन कति भन्दा 7.5 इन्टु 10 भनेको 75 मिलियन हो इक्विटीमा। डेप्टमा कति छ भनेर भन्दा डेप्टको केसमा हाम्रो छ नोमिनल भ्यालु छ 14 मिलियनको, भनेपछि कतिवटा सेयर्स छ, कतिवटा बोन्ड्स छ त नि भनेर भन्दा 0.14 मिलियनवटा भन्नु पर्यो। त्यसलाई नै मार्केट भ्यालुमा लाँदाखेरि के गर्नु पर्यो, 0.14 मिलियन इन्टु 107 रुपियाँ 14 पैसाले मल्टिप्लाई गर्दा जति आउँछ त्यति लिनु पर्यो मार्केट भ्यालु भनेको। यहाँ मैले लेखेँ should be used, market value should be used as first priority and book value as second priority. छैन भने फेरि बुक भ्यालुको आधारमा पनि गर्नु पर्यो। भनेपछि भन्नुहोस् त sir, beta of assets of Fence भने हेक्सको जति छ त्यति नै होला भन्दै मैले 1.02 is equal to beta equity of Fence into equity कति हो भन्नुहोस्, 75 मिलियन। कसरी आयो? 10 मिलियनवटा छ अरे, एउटाको भ्यालु कति भनेको 7.5 रुपियाँ भनेको छ, is divided by equity 75 plus डेप्ट। के गर्नु पर्यो, 0.14लाई कतिले मल्टिप्लाई गर्ने, 0.14 मिलियनवटा डेप्ट छ त्यसलाई 7.14ले मल्टिप्लाई गर्दा कति भयो? 14.9996 million into 1 minus tax rate गर त कति आयो? यसलाई सल्भ गर्दै जाँदाखेरि बिटा इक्विटी अफ फेन्स कति आयो? 1.1820 आउँछ अरे। क्रस मल्टिप्लाई गरेर यताउता गर्दा यति आयो। भनेपछि अब भन्नुहोस् त, भनेपछि can you tell me the cost of equity of new project? नयाँ प्रोजेक्टको मेरो कस्ट अफ इक्विटी कति? Therefore KE of new project is equal to RF plus RM minus RF into beta equity. केही चाहियो भन्यो भने तपाईँले बिटा इक्विटी लिनु पर्यो, बिटा एसेट लिएर भएन। किन भन्दा that's the beta equity is the risk involve to the equity share holders. भनेपछि केही भनेको पनि फेरि कसको कस्ट हो भन्दाखेरि इक्विटीकै कस्ट हो भनेपछि प्यारिटी हुनु पर्यो भन्ने कुरो हो। यहाँ बिटा एसेट लिएर म काम गर्छु भनेर भन्यो भने त्यो गलत भयो। आरएफ कति छ? 4%। मार्केट आरएम कति दिएछ मार्केटको रिटर्न भनेर? 11% माइनस 4 इन्टु बिटा इक्विटी भर्खरै कति निकाल्नु भयो? 1.1820 भने कति आउँछ? 12.274 हो, 27% भनिदिउँ ल। अब यो त भयो मेरो के भनेर भन्दाखेरि बिटा इक्विटी। खास गरी गाह्रो भनेको यही नै थियो, कसरी चाहिँ केही क्यालकुलेट गर्ने भन्ने गाह्रो थियो। केही क्यालकुलेट गर्ने बेलामा पहिला के गरेँ भन्दाखेरि मैले उसको बिटा एसेट मेरो बिटा एसेटको बराबर हो भने उसको बिटा एसेट फेरि कहाँबाट क्यालकुलेट गरेँ भन्दा उसको बिटा इक्विटी दिएको थियो, उसको बिटा इक्विटीबाट उसको बिटा एसेट निकालेँ, उसको बिटा एसेट नै मेरो बिटा एसेट हो भने त्यसपछि त्यहाँबाट मैले के गरेँ भन्दा मेरो बिटा इक्विटी निकालेँ। अनि के गरेँ भनेर भन्दा केही निकालेँ। भनेपछि कुरो त बुझ्नुभयो, चेन छ नि यहाँ। के थियो भनेर भन्दाखेरि दिए थियो मेरो बिटा इक्विटी कसको भन्दाखेरि प्रक्जीको, हेक्सको। त्यहाँबाट मैले के गरेँ बिटा एसेट निकालेँ हेक्सको। यही नै मेरो के हो भने भन्दाखेरि बिटा एसेट कसको हो भने फेन्सको हो भनेर भने। यसपछि तपाईँको चाहिँ बिटा इक्विटी अफ फेन्स निकालेँ। यसपछि मैले के गरेँ भन्दाखेरि केही फेन्सको निकालेँ। This is the chain. भनेपछि तपाईँले यो प्याटर्नमा जानु पर्यो। यो डायग्रामले पनि धेरै कुरा भन्छ, यति मात्र लेखिदिनु भए पनि। यो प्रोक्जीको निकाल्नु पर्यो, यो पनि प्रोक्जीको, यो कम्पनी अन्डर भ्यालुएसनको, यो नि कम्पनी अन्डर भ्यालुएसनको, यो नि कम्पनी अन्डर भ्यालुएसनको। एकैछिन, ठिक छ। अब त के चाहियो मलाई? केही दिएकै छ। अब व्याक क्यालकुलेट गर, डब्लुएसिसी क्यालकुलेट गर भनेपछि मैले के गर्नु पर्यो? अर्को डेप्टको पनि त कस्ट निकाल्नु पर्यो। Can calculate KD? KD कसरी क्यालकुलेट गर्नुहुन्छ? रिडिमेबल बोन्ड हो कि इरिडिमेबल? भन भन भन, केही भनेको छ? 7% बोन्ड भनेको छ, अरू केही खासै के भन्छ भनेन होला।
नोमिनल भ्यालु 100 छ अरे भन्ने कुरोहरू दियो, यतिमा रिडिम हुन्छ भन्ने कुरोहरू केही पनि दिएन। नदिएपछि मैले के मान्नु पर्यो? इरिडिमेबल भनेपछि can calculate KD ए भनेछ 7 वर्षमा रिडिम हुन्छ। यो हेर्नै छुट्यो भन्यो भने नै गयो तपाईँको चाहिँ हाम्रो मिस्टेक हुनुभयो। मैले यहाँ हेर्दै जाने क्रममा तपाईँको चाहिँ छैन कि भनेर इरिडिमेबलको फर्मुला लगाइदिनु लाएको थिएँ, तर रहेछ 7 वर्षमा रिडिम गर्ने भन्ने कुरो भनेपछि आउनुहोस् के गरौँ भन्दा केडी क्यालकुलेट गरौँ। I into 1 minus tax rate plus RB minus NP is divided by N whole is divided by RB plus NP whole is divided by 2। भनेपछि आई भन्नुहोस् कति हो? 7% को हिसाबले पार भ्यालु कति भनेको छ? 100 भनेको छ हो। 7 रुपियाँ into 1 minus tax rate 1 minus 0.2 redemption कतिमा हुन्छ भन्ने कुराहरू नभनेपछि मैले के भन्छु 100मै हुन्छ, माइनस नेट प्रोसिड भने अहिलेको प्राइस भन्नु पर्यो, केही नभएपछि 107 रुपियाँ 14 पैसा एक्स प्राइस हो कि होइन? एक्सवाला लिनुपर्छ भने अलरेडी एक्स प्राइस नै हो भन्ने कुरो क्वेसनले दिएकै छ। Is divided by 7 वर्षमा हो, is divided by RB plus NP भनेको रिडेम्सन भ्यालु कति? 100 NP 107.14 is divide by 2 भने कति आयो? केडी। अब त खास गरी क्वेसनमा कुनै जान छैन। 4 रुपिस 42 4.42%। अब के तपाईँले WACC calculate गर्न सक्नुहुन्छ? देयरफोर WACC भनेको के गर्नु पर्यो? मैले सर्टकट गरिदिएँ। कस्ट अफ डेप्टलाई वेट अफ डेप्टले मल्टिप्लाई गर्ने, कस्ट अफ इक्विटीलाई वेट अफ इक्विटीले मल्टिप्लाई गर्ने, यही हो। त्यो लामो चार्ट बनाइनु हुने यही नै हो खास गरी। कस्ट अफ डेप्ट कति? 4.42। वेट अफ डेप्ट भन्नुहोस्, मार्केट भ्यालुमा लिनु पर्यो कि परेन? पर्यो। मार्केट भ्यालुमा कति निकाल्नु भएको थियो? 14 पोइन्ट चान्चुन कति निकाल्नु भएको थियो? यो 75 निकाल्नु भएको थियो इक्विटी। अर्को तपाईँको चाहिँ 14.9996 is divided by कति गर्नु पर्यो आफ्नो वेट निकाल्नलाई? 14.9996 प्लस 75 मिलियन गर्नु पर्यो डेप्टको केसमा। इक्विटीको केसमा कति गर्नु पर्यो सर? कति निकाल्नु भयो केही? How much भन्दाखेरि तपाईँले मलाई केही भनेर भन्नु पर्यो, कति हो तपाईँको चाहिँ केही? पहिला क्वेसन पढ्नुहोस्। What is the, फेरि शब्द पढ्नु होला, करेन्ट वेटेड एभरेज क्यापिटल भनेर भनेको। त्यसपछि क्वेसन पढ्नुहोस्, what is the cost of equity for appraising the तपाईँ के भन्यो भन्दाखेरि न्यू प्रोजेक्ट भनेर भन्यो। अब एक्जिस्टिङ तपाईँ के गर्नु पर्यो भनेर भन्दाखेरि केही क्यालकुलेट गर्नको लागि भन्नुहोस्, मैले बिटा पनि त के लिनु पर्यो भन्दाखेरि तपाईँको करेन्ट वेटेड क्यापिटल भनेर भनेको पो के हो भनेर भन्दाखेरि करेन्टमा त तपाईँ के गर्नु पाइएन भनेर भन्दाखेरि I can not से कि नयाँ तपाईँको बिटा इक्विटी युज गर्छु भनेर भन्न पाउँदिनँ। त्यो नयाँ इक्विटी बिटा इक्विटी के को लागि हो भन्दा त्यो नयाँ beta equity is merely for the purpose of appraising the के भनेर भन्दा नयाँ प्रोजेक्ट जुन तपाईँको चाहिँ हाम्रो के थियो भनेर भन्दा कम्प्लिटली कस्तो सेक्टरको लागि थियो भन्दाखेरि अनरिलेटेड सेक्टरको लागि थियो। यहाँ त मैले बिटा इक्विटी कुन युज गर्नु पर्यो सर भन्दा 0.9 युज गर्दै क्यालकुलेट भएको तपाईँको केही युज गर्नु पर्यो। किन भन्दाखेरि मलाई शब्द के भनेको छ, current weighted average cost of capital चाहियो भनेपछि मैले लिनु पर्यो यहाँ केई पनि कुनवाला भन्दाखेरि करेन्टवाला नै, इन्टु यो केई भनेको कुन हो? करेन्ट केई हो। सर कसरी निकाल्ने सर करेन्ट केई भन्दाखेरि करेन्ट केई भनेको RF plus RM minus RF into तपाईँको चाहिँ बिटा पनि के वाला, करेन्टवाला नै युज गर्छु। यो गर्दाखेरि के हुन्छ भन्ने कुरोहरू मैले लेखेँ। आरएफ कति हो भन त? सेम क्यापएमको formula RF plus RM minus RF into beta, 4% plus RM minus RF, RM कति 11 माइनस 4 इन्टु बिटा इक्विटी। अब तपाईँको 1 पोइन्ट चान्चुन कति भन्नुभयो त्यो त नयाँ प्रोजेक्टको लागि हो, यसको लागि त कति लिनु पर्यो? 0.9 लिनु पर्यो। यो केही भयो र वेट अफ इक्विटी कति भयो भन्दाखेरि 75 is divided by 75 plus के गर्नु पर्यो मैले 14.9996। ठिक छ। यो डब्लुएसिसी क्यालकुलेट गर्दा आउँदो रहेछ 9.32 आउँदो रहेछ। मैले भने क्यालकुलेसनलाई खासै मैले माइने राखिनँ। अब सेकेन्ड पार्ट अफ the क्वेसनको एन्सर त मैले के गरिसकेँ, फर्स्टमै गरिसकेँ। What is the तपाईँको चाहिँ के भनेर भन्दाखेरि KE for appraising the new project भनेर भनेको छु। न्यू प्रोजेक्टको लागि केही कति हो भन्दाखेरि कति भन्नु पर्यो? This is answer 1 of part 1। अर्को अहिलेको जुन क्यालकुलेट गरेको थियो सुरुमा मैले पहिल्यै लेखिसकेँ, त्यहाँ तपाईँको KE for new project, this is for KE for existing one भइरहेको लागि चाहिँ कति हो भनेर भन्दाखेरि तपाईँको चाहिँ यति हो भन्नु पर्यो। त्यतिखेर मैले बिटा नै 0.9 मात्र युज गरेँ, त्यहाँ त बिटा नै मैले के गरिसकेको छु, बढाइसकेको छु। भनेपछि बिटा बढाएपछि के आउने भयो, त्यसको लागि केही पनि के हुने भयो भन्दाखेरि बढ्ने भयो। ठिक छ, आज यति नै गरौँ है त। केही छ र क्वेसन?
सर, हामीलाई इपिएस दिएछ अनि पे आउट रेसियो पनि दिएछ।
इपिएस दिएछ।
अनि पे आउट रेसियो पनि दिएछ भने हामीले के अरे कस्ट अफ इक्विटी झिक्दाखेरि डिजिएले राख्ने।
प्रायोरिटी तपाईँले के गर्नु पर्यो भनेर भन्दाखेरि मैले अर्निङ ग्रोथ मोडल पनि पढाएँ। जस्तै तपाईँको अर्निङ ग्रोथ मोडलमा के भन्यौँ भनेर भन्दाखेरि जेनरली डिभिडेन्ड ग्रोथ मोडलमा D1 is divide P0 plus G हान्ने भन्यो। अर्निङ ग्रोथ मोडलमा E1 is divide P0 plus G भनेर भन्यो। खास गरी के हो त भनेर भन्दा अर्निङ दियो भने पनि यदि पे आउट रेसियो दिएन भने तपाईँले के मान्नुहुन्छ भन्दा 100% पे गर्छ भनेपछि के हुने भयो भन्दा E1 र D1 बराबर हुने भयो भन्ने कुरो भयो। त्यही कारणले गर्दा D1 को सट्टामा मैले के लिएको, E1 लिएको। तर होइन पे आउट रेसियो दियो भन्यो भने चाहिँ के गर्ने भनेर भन्दा यो E1लाई पे आउट रेसियोले मल्टिप्लाई गरेर D1 निकाल्ने अनि बल्ल अगाडि बढ्ने। ठिक छ, ल आजलाई यति नै गरौँ है त।